दर्शकवृन्द नमस्कार। लोकपथ टिभीको कार्यक्रम खास कुरामा स्वागत छ। म अनिता आचार्य। खास कुराको आजको श्रृङ्खला हामीले अलिक फरक बनाउने कोसिस गरेका छौँ। अर्थात् हामीले खास कुरामा राजनीतिक, सामाजिक, आर्थिक सबै सेक्टरलाई समेट्दै आइरहेका छौँ। आज हामी आर्थिक अर्थात् धेरै मानिसहरूले बुझ्न चाहेको तर विभिन्न समयमा कन्फ्युज भइरहेका कुराहरू पनि भएको भएर हामीले बिमा विज्ञसँग आज अतिथिको रूपमा स्टुडियोमा निम्ताएका छौँ। उहाँसँग हामी समग्र बिमाका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। उहाँ राष्ट्रिय बिमा संस्थानमा 30 वर्ष सेवा दिएर रिटायर्ड भएर नेपालमै अरू 10 वर्षभन्दा धेरै समय उहाँले निजी कम्पनीहरूसँग आबद्धता रहेर सेवा दिनुभयो। हाल उहाँ क्यानाडा बसोबास गरिरहनु भएको छ। नेपाल आइपुग्नु भएको यो सन्दर्भ पारेर हामीले उहाँसँग समय लिएका छौँ। उहाँ हुनुहुन्छ बिमा विज्ञ रघु पन्त। आउनुहोस्, उहाँलाई खास कुरामा स्वागत गरौँ। नमस्कार, स्वागत छ।
नमस्कार, सन्चै छु, thank you, धन्यवाद।
आराम हुनुहुन्छ? हजुर, अझ मैले यहाँको परिचय छोट्याएर भने, अर्थात् यहाँ त योगादेखि सबैमा हुनुहुन्छ। अर्थमा लाग्ने मान्छेहरू अरू सामाजिक क्रियाकलाप सँगसँगै हेल्थको मामिलामा पनि यसरी अट्याच भएको चाहिँ मैले पहिलो अतिथि पाएँ यहाँलाई, एकदम खुसी लाग्यो। र म यहाँको खास कुराको सुरुवात चाहिँ राष्ट्रिय बिमा संस्थानमा यहाँले 30 वर्ष बिताउनु भयो, सेवा दिनुभयो। त्यो अनुभव सुरुको दिनदेखि त्यहाँबाट छुट्टिने दिनसम्मको अनुभव कस्तो रह्यो समग्रमा भनिदिनुहोस् न।
त्यो अनुभव एकदम रोचक छ, एकदम त्यो भनौँ न एक किसिमले भन्दाखेरि अब तितो मिठो सुख दुःख सबै त्यसमा समावेश छन्।
हजुर, तितो के भयो, मिठो के भयो भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
हजुर, अब त्यसमा भनौँ यहाँले चाहिँ मलाई सोध्नुभयो सुरुदेखिको भन्दाखेरि मलाई चाहिँ नि सबै मलाई चाहिँ नि प्रष्ट छ। मैले त्यहाँ 30 वर्ष बिताएको प्रत्येक दिनको कुरा म लेखेर दिनु पऱ्यो भने म लेखेर दिन सक्छु।
हजुर,
र म यहाँले भनेअनुसार म पहिलो दिनकै कुरा भनौँ, म त्यस बेला चाहिँ नि बिकम पास गरेर एमकम पढ्ने तर्खरमा थिएँ।
हजुर
2024 साल माघ 5 गते म मेरो एकजना साथी चार्टर्ड एकाउन्टेन्ट तीर्थराज उपाध्यायको दाइ कुबेर शर्मा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँलाई चाहिँ नि त्यहाँ चाहिँ एउटा चाहिँ नि बिमा व्यवस्था समिति भनेर नेपाल सरकारले नेपालमा आफ्नै बिमा कम्पनी हुनुपर्छ भनेर चाहिँ नि विभिन्न चाहिँ नि दातृ संस्थाबाट रिपोर्ट आएको आधारमा त्यो बिमा कम्पनी स्थापना गरेर त्यो चाहिँ समिति बनाएको थियो।
हजुर
त्यसको उहाँ चाहिँ नि सचिव हुनुहुन्थ्यो र उहाँले चाहिँ मैले चाहिँ त्यही बेलामा चाहिँ नि इन्सुरेन्स लिएर बिकम पास गरेको थिएँ। त्यो बेला त बिकम पास गर्ने मान्छे पनि 24मा थोरै थिए है।
हजुर
अनि मलाई चाहिँ त्यहाँबाटै उहाँले चाहिँ नि यो चाहिँ नि बिमा कम्पनीको लागि उपयुक्त मान्छे चाहिँ एउटा एकाउन्ट्स पनि राख्नु पऱ्यो, सुरुमा हिसाबहरू राख्नु पऱ्यो नि त। अनि अर्को चाहिँ नि इन्सुरेन्स पढेको बिकममा भनेर मलाई लियो र उहाँले चाहिँ नि मलाई चाहिँ नि ल आजदेखि तपाईँ राष्ट्रिय बिमा संस्थानमा चाहिँ काम गर्ने र तपाईँको काम अहिलेदेखि सुरु हुनुहुन्छ। अब कुबेर प्रसाद शर्मा भने चाहिँ उहाँ चाहिँ पहिले नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो, उहाँ वन मन्त्री पनि हुनुभयो, पछि हरियाली पार्टी गरेर यहाँहरूलाई पनि याद होला।
हजुर, राजनीतिमा।
उहाँ अलि खरो स्वभावकै मान्छे हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ तपाईँको मूल्याङ्कन अबदेखि हुनुहुन्छ, अब तपाईँले 3टा टेबल 3टा मेच लिएर अफिस स्थापना गर्ने, त्यो प्युखाको द्वालखाचे एकजना इन्द्रमणि राजभण्डारी भन्नेको चाहिँ द्वालखाचे रहेछ, त्यहाँ चाहिँ हाम्रो चाहिँ बिमा संस्थानको चाहिँ नि अब भनौँ बिमा व्यवस्था समिति, अब संस्थान त त्यसपछि चाहिँ त्यसले चाहिँ नि स्थापना गरेको हो।
ए समिति। हजुर,
अनि त भनेपछि मैले चाहिँ 3टा टेबल 3टा मेच दिल्ली बजारमा लिएर गएर प्युखामा अफिस स्थापना गरेको है।
ए हजुर,
त्यो चाहिँ त्यो पहिलो दिनको त्यो मेरो। मैले चाहिँ अरू स्टेसनरी अरू अरू पनि सामानहरू किनेँ। अनि एकजना पियन थियो, एकजना म, अनि त्यसपछि चाहिँ नि एकजना चाहिँ नि नेपाल ब्याङ्क लिमिटेडको एकजना आउनुभयो राधा केसी भन्ने, हामी तिनजनाबाट त्यो हजुर सुरु गरेको।
ए तिनजनाबाट सुरु भयो।
त्यसमा म पछि काम बसले म एकचोटि त्यो द्वालखाछेमा गएको थिएँ। अनि जुन बेला चाहिँ त्यहाँ जिएमको रुम थियो, त्यहाँ अहिले चाहिँ नि अरू नै व्यवसायहरू बस्नु भएको छ। अनि उहाँले मलाई देखाउनु भयो त्यो सबै।
ए
अनि उहाँहरू पनि लाइफ इन्सुरेन्स कम्पनी ल्याउने भनेर चाहिँ नि उहाँ त्यसमै हुनुहुन्थ्यो। एकछिन मैले कुरा गरेको थिएँ।
ए हजुर। अनि 30 वर्ष सेवा दिइसकेपछि यहाँ बाहिरिँदै गर्दा चाहिँ त्यहाँको संरचना कस्तो थियो?
त्यहाँ मैले अघि तितो पनि भने, त्यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने अलिक सङ्घर्षमय नै बित्यो मेरो जीवन, त्यहाँ सङ्घर्षमय नै बित्यो। अनि अलिकति चाहिँ एउटा कर्पोरेट कल्चर, गुड गभर्नेन्स चाहिँ नि गरेर बस्दाखेरि चाहिँ नि अलिकति चाहिँ त्यहाँ चाहिँ भनौँ न अलिकति ग्रुपिजम पनि हुने है।
हजुर।
अनि त्यस्तो त्यस्तो गर्दाखेरि चाहिँ तर म चाहिँ अविचलित, म चाहिँ जे गर्नुपर्ने त्यो गर्ने, कोहीसँग म चाहिँ डराउने दब्ने त्यस्तो स्वभावको मान्छे म थिइनँ होइन।
हजुर।
अनि म जे काम गरे पनि एकदम पर्फेक्ट गर्ने, मेहनत गर्ने, अनि कुनै गाह्रो काम गर्न अनि भनौँ न अरू विभागको काम पनि इन्ट्रेस्ट लिने, अनि त्यसो बनाएर म चाहिँ एकदम त्यहाँ चाहिँ सफल भएँ। र म चाहिँ मलाई लाग्छ म अत्यन्त सफल नायब महाप्रबन्धक पदमा चाहिँ म त्यो नेपाल त्यस बेलाको अब नेपाल सरकार भनौँ नेपाल सरकारको नीतिअनुसार 58 वर्ष उमेरको आधारमा म त्यहाँबाट बहिर्गमन हुनु पर्यो।
हजुर, यो यहाँले सेवा दिइरहँदाखेरि मानिसहरूमा बिमाप्रतिको सोच चेतना कतिको थियो त्यस्ताका?
त्यस्ताका चाहिँ भनौँ न बिमाको त्यति अहिले जस्तो चाहिँ त्यो चेतना आइसकेको थिएन।
जस्तो यहाँले भन्नुभयो संरचना नै बनेको थिएन, हामीले कुर्सी लगाएर सुरु गऱ्यौँ भनेर।
हो हो
अब मानिसहरूमा बिमालाई कसरी कन्भिन्स हुँदै कसरी गयो, त्यो एउटा सिनारियो चाहिँ कस्तो थियो भनिदिनुहोस् न।
हजुर। अब त्यसो कस्तो त्यो बेला हामीले सुरुमा बिमा गर्दाखेरि त के थियो भने अब त्यो नेपाल ब्याङ्क लिमिटेड पनि राष्ट्रिय बिमा संस्थानको एउटा चाहिँ प्रमोटर थियो होइन।
हजुर।
अनि त्यो बेला के छ भने अब उनीहरूको चाहिँ अब हामीले बिमा सुरु गरेपछि अब उनीहरूको चाहिँ त्यो हाइपोथेसिस बिमा हुन्छ नि, सामान भित्र राखेर बिमा लिने, त्यस्तो त्यस्तो हामीलाई चाहिँ त्यो चाहिँ आउँथ्यो होइन।
ए
ब्याङ्कले अनिवार्य गर्नुपर्ने चाहिँ त्यस्तो बिमाहरू आउँथ्यो।
हजुर।
अनि त्यसैको हामी चाहिँ नि प्रिमियम चाहिँ हिसाब गर्थ्यौँ, कभर नोट गर्थ्यौँ, जारी गर्थ्यौँ। अनि हामी चाहिँ नि त्यसरी नै सुरु गरेको।
अनि मानिसहरूमा चेतना चाहिँ कसरी ल्याउनु भयो? मतलब मान्छेहरूले बिमा भन्ने बित्तिकै के सोच्थे, उनीहरूको धारणा के थियो बिमासँग?
अब बिमामा त मानिसहरूको के छ भने अहिलेसम्म पनि मलाई लाग्छ चाहिँ नि मानिसहरूले एक किसिमले त भन्यो भने त अलिकति त अनावश्यक खर्चको रूपमै चाहिँ नि ल्याएको थियो। त्यो बेलामा त्यो त झन् बढी त्यस्तो रूपमा थियो। अब भनौँ न अब ब्याङ्कसँग लोन लिनु पऱ्यो, ब्याङ्कले त घरको चाहिँ बिमा नगरी दिन्थेन, त्यो बेला गर्थे।
हजुर।
अब नत्र भने चाहिँ नि भनौँ न अब त्यो गाडीको चाहिँ बिमा गर्नलाई पनि होइन, अब उनीहरू चाहिँ नि अब प्रिमियम यति तिर्नुपर्छ भनेर अनि कसले गर्ने कसैले नगर्ने यस्तो थियो होइन। अनि
जीवन बिमामा चाहिँ कतिको थियो त्यति बेला?
अब जीवन बिमाको हकमा चाहिँ नि के थियो भनेदेखि एलआइसी अफ इन्डियाले चाहिँ नि उसको ब्रान्च अफिस थियो यहाँ राष्ट्रिय नाचघरमा, उसले चाहिँ सेवा दिइरहेको थियो।
हजुर।
एजेन्टहरू घर दैलोमा गएर उनीहरूले कमिसन आउँथ्यो नि त, उनीहरूले चाहिँ गरिरहेका थिए।
ए हजुर।
अनि लिने मान्छेहरू थिए। तर त्यो चाहिँ अब यहाँभन्दा पनि हाम्रो तराईतिर चाहिँ अलिक धेरै नै मानिसहरूले लिने भन्ने थियो, किन त्यहाँ चाहिँ अभिकर्ताहरू सक्रिय थिए। अनि त्यहाँ उनीहरू चाहिँ उनीहरूको चाहिँ हेड अफिस मुजफ्फरपुर डिभिजनको अन्तर्गत चाहिँ हुन्थ्यो नेपालको होइन।
हजुर।
अनि उनीहरूले चाहिँ गरेर गरिराखेका थिए होइन।
हजुर हजुर।
अनि त्यसरी चाहिँ गएको थियो। अब त्यसो त त्यो बेलामा के पनि थियो भने अब बिमा भने कि अनि एलआइसी सम्झिन्थे मान्छेहरूले, अलिक मिच्नु पर्थ्यो। अनि बिमा भन्नुपर्ने ठाउँमा एलआइसी भनेर भन्थे मानिसहरू, त्यस्तो सोचाइ थियो।
हजुर।
अनि यो चाहिँ अब यो जटिलता बढ्दै गएपछि अनि क्रमिक रूपमा चाहिँ नि चेतना आयो। अब जीवन बिमामा पनि अब पछि भनौँ न अब यसै कुराको सन्दर्भमा अलिकति म यसलाई बढाउँ होइन। अनि अर्को चाहिँ बिमा संस्था, राष्ट्रिय बिमा संस्था एउटा राम्रो पक्ष कुरा चाहिँ के हो भने हामी चाहिँ 2024 सालमा निर्जीवन बिमाबाट सुरु गऱ्यौँ हामीले बिमा व्यवसाय।
हजुर। हजुर।
अनि 2029 सालमा गएर मात्रै जीवन बिमाको काम सुरु गऱ्यौँ। अनि यो दुईवटा डिभिजन थियो, निर्जीवन बिमा र जीवन बिमा भनेर छुट्टै थियो।
हो हो हो।
यिनीहरूको सुरुमै यो चाहिँ नि अब छुट्टा छुट्टै पनि कतिपय देशमा छुट्टा छुट्टै चलाउने थियो। अनि कुनै देशमा स्पेसलिस्ट भन्थ्यो, कुनैमा चाहिँ कम्पोजिट भन्थ्यो। कम्पोजिट भने दुइटै गर्न पाउने, अनि स्पेसलिस्ट भने एउटा मात्रै गर्न पाउने।
हजुर।
त्यो बेलासम्म हाम्रो बिमा संस्थान चाहिँ नि कम्पोजिट थियो, जीवन पनि निर्जीवन पनि गर्न पाउने। अनि त्यो भएको भन्दाखेरि चाहिँ नि अनि 29 सालमा चाहिँ नि हामीले गऱ्यौँ। अनि त्यो बेलाको चाहिँ अब हाम्रो चाहिँ के छ भने अब बिमा समिति पनि अलिकति चाहिँ नि हाम्रो चाहिँ नि बिमा संस्थानको हितैषी जस्तो भएको हुनाले त्यहाँ के गरेको थियो भनेदेखि चाहिँ नि त्यो जीवन बिमामा चाहिँ आयकर छुट पाउने कुरामा राष्ट्रिय बिमा संस्थानसँग जीवन बिमा गऱ्यो भने आयकर छुट पाउने, एलआइसी अफ इन्डियामा को चाहिँ जीवन बिमाको प्रिमियम चाहिँ नपाउने, नम्बर 1 त्यो गरिदियो, त्यस्तो गरिदियो होइन।
ए हजुर। ए सुविधा चाहिँ थपेर लिएर मतलब मानिसहरूले रोजुन् भनेर राष्ट्रिय।
अनि त्यो पनि अब अलिकति प्रोटेक्सन पनि बिमा संस्थान प्रोटेक्सन होस् भन्ने चाहना होला भनौँ न होइन। त्यो बेलाको सरकारको, त्यो बेलाको बिमा समितिको चाहिँ नि म्यानेजमेन्टको बोर्डको भनौँ होइन।
हजुर हजुर। हजुर।
अनि अर्को चाहिँ के गरेको थियो भनेदेखि चाहिँ नि अनि सबै बिमा कम्पनीहरूले चाहिँ नेपालीमै हिसाब किताब राख्नुपर्ने।
ए
अब एलआइसी अफ इन्डियाको चाहिँ त उनीहरूको चाहिँ यहाँ नेपालीमा हिसाब राख्नु त गाह्रो कुरा भयो नि होइन।
हो हो।
अनि त्यो भएको हुँदाखेरि उनीहरू चाहिँ अब एलआइसी अफ इन्डियाले एउटा के राम्रो काम गरिदियो भने हामीले अनि म त्यो चाहिँ ट्रेनिङमा गएको थिएँ, अब मैले काम सुरु गर्नु अगाडि नै मैले चाहिँ हायर लेभलको चाहिँ नि 18 महिनाको तालिमको लागि मलाई मनोनयन भएको थियो। अनि म चाहिँ त्यहाँ मैले यहाँ आएर चलाउनुपर्छ भनेर त्यो सबै पक्षको त्यो बेलाको हाम्रो चाहिँ महाप्रबन्धक लोकबहादुर विष्ट हुनुहुन्थ्यो स्वर्गीय, अनि त्यहाँको ब्यानर्जी भन्ने चाहिँ एउटा रिजनल म्यानेजर कलकत्तामा थियो। अनि तेरो मान्छेलाई म यस्तो राम्रो चाहिँ ट्रेनिङ दिन्छु कि A to Z चाहिँ नि बिमाको चाहिँ उसले गर्छ, तेरो नेपालमा उसले सक्षमतापूर्वक जीवन बिमा सञ्चालन गर्छ भनेर पठाएको थियो।
हजुर।
अनि त्यसमा हामीले चाहिँ त्यहाँ उनीहरू हायर अफिसर यता कुरा भएको थियो। अनि उनीहरूले मलाई के आश्वासन दिएको थियो भने तिमीहरूले जीवन बिमा सुरु गर्यो भने हामी हाम्रो चाहिँ काठमाडौँ ब्रान्च बन्द गर्छौँ र हामी त्यहाँ गर्छौँ, तिमी जीवन बिमा हामी गर्दैनौँ, हामी बन्द गर्छौँ, जीवन कारोबारै बन्द गर्छौँ, तिमीहरूले नै गरेको हामी देख्न चाहन्छौँ भनेको थियो होइन। त्यो अनुसार पछि म्याटलाइज पनि भयो। अनि उहाँहरूले चाहिँ त्यो सब क्लोज गर्नुभयो। अनि त्यो भइसकेको त्यो पोलिसी होल्डरलाई पनि उनीहरूलाई चोइस दिनुभयो, अब एलआइसीसँगै कन्टिन्यू गर्ने कि राष्ट्रिय बिमा संस्थासँग कन्टिन्यू गर्ने।
छुट्टै गर्ने।
राष्ट्रिय बिमा संस्थानसँग गर्ने भने पोलिसी ट्रान्सफर गर्न पाउँछौ तिमीहरूले। अब पोलिसी ट्रान्सफर गऱ्यो भने के हुने भयो, एउटा त अन the spot service पाउने भयो बिमा संस्थानको होइन।
त्यो बाहेक अरू निजी कम्पनीहरू थिए कि थिएनन् जसले चाहिँ राष्ट्रिय बिमा संस्थानसँग मानिसहरूलाई कनेक्ट हुनको लागि, जोडिनको लागि चाहिँ अर्को प्राइभेटले गर्दा अप्ठ्यारो थियो भने त्यो बाहेक अरू थियो कि थिएन त्यो समयमा?
त्यसमा म आउँछु। अनि अर्को चाहिँ के थियो भने अनि त्यसमा चाहिँ नि एउटा एलआइसी अफ इन्डियाको ब्रान्च अफिस थियो।
हजुर।
अनि त्यो बाहेक चाहिँ अर्को चाहिँ अनि पहिले चाहिँ धेरै थिए।
हजुर।
इन्डियामा चाहिँ नेसनलाइजेसन गरेपछि अनि चाहिँ नि दुईवटा ओरिएन्टल र नेसनल भन्ने दुईवटा कम्पनी थिए।
ए हजुर हजुर।
राष्ट्रिय बिमा संस्थान एउटा, अनि ओरिएन्टल नेसनल, अनि एउटा चाहिँ क्याप्टिभ इन्सुरेन्स कम्पनी भन्छ, नेपाल ब्याङ्कको आफ्नै भगिनी संस्था थियो, Nepal insurance and transport company.
हजुर। ए हजुर।
उसको काम चाहिँ के छ भने इन्सुरेन्स पनि गर्ने, ट्रान्सपोर्टको पनि काम गर्ने।
यो प्रश्न मैले कहाँ कनेक्ट गर्न खोजेको भने अहिले चाहिँ अब मर्जरको कुराहरू पनि उठिरहेको छ भनेको त्यति धेरै सङ्ख्यामा बिमा इन्सुरेन्स गर्ने कम्पनीहरू खुले भनेर यो मर्जरलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ?
हजुर। अब म चाहिँ मर्जरलाई चाहिँ कस्तो रूपमा लिन्छु भने अब मर्जर यो केही समय अगाडि चाहिँ नि धेरै बिमा, जीवन बिमा र निर्माण कम्पनीहरूलाई लाइसेन्स दियो बिमा समितिले होइन।
हजुर हजुर।
अब मलाई चाहिँ के लाग्छ भने त्यो उसले चाहिँ नि अध्ययन गरेरै त्यो गर्नुपर्छ, त्यो काम त अध्ययन नगरिकन गर्ने होइन नि। कतिवटा चाहिँ देशमा चाहिँ नि बिमा कम्पनीको आवश्यकता छ, निर्जन बिमा कम्पनीको आवश्यकता छ, कतिवटा जीवन बिमा कम्पनी अहिले कति छन्, उनीहरूले दिएको सेवा चाहिँ नि कस्तो छ भनेर अध्ययन गरेरै त्यो दिएको होला। अब अध्ययन गरेर दिएको हो भने अहिले चाहिँ नि अब मर्जरको कुरा ननिस्कनु पर्ने। अब मेरो विचारमा के लाग्छ भने मैले बिमा समितिको अथोरिटीहरूसँग त मैले कुरा गरेको छैन, अनि मलाई थाहा छैन होइन।
हजुर।
तर उहाँहरूले चाहिँ के छ भने उहाँहरू आफ्नै राम्रोको लागि पनि यो फोर्स मर्जरको कुरा उहाँहरूले गर्नु हुँदैन। अब बिमा कम्पनीहरूलाई तपाईँ फोर्स मर्जरमा जानु भने मलाई त्यसमा चाहिँ नि कुनै नैतिक आधार छैन।
हजुर।
अनि अब उहाँहरूले चाहिँ नि अब नत्र भने उहाँले के भन्नु पर्ने, हामीले हसुवाको भरमा दिएका थियौँ, स्वीकृति धेरै दियौँ, हामीले अध्ययन गऱ्यौँ त्यो बेलामा, त्यस कारण चाहिँ नि धेरै भयो, जीवन बिमा कम्पनी धेरै भयो, जीवन बिमा कम्पनी धेरै भयो, तपाईँहरू मर्जरमा जानुहोस् भन्नु पऱ्यो।
हजुर।
होइन भने त भन्नु मिल्दैन नि त, किनभने अब त्यो एकैचोटि धेरै कम्पनी दिएको त 2 वर्ष पनि भएको छैन जस्तो लाग्छ मलाई होइन, 2 वर्ष पनि भएको छैन।
अब फेरि अलिकति पुरानै दिनमा फर्क्यौँ ल, त्यो मर्जरको कुरा आएको भएर मैले त्यो प्रश्न गरेँ यहाँलाई। 30 वर्ष राष्ट्रिय बिमा संस्थानमा सेवा दिइसकेपछि यहाँ रिटायर्ड भइसक्नु भएपछि अरू निजी संस्थाहरूसँग पनि जोडिनुभयो, त्यो बिचको यहाँको अनुभव कस्तो रह्यो?
हजुर, अब म चाहिँ किनभने अब हजुर त्यसपछि म चाहिँ नि पहिलेबाट म रिटायर भएको 2-3 महिनामै त्यो हिमालयन जनरल इन्सुरेन्स कम्पनीमा मेरो कुरा भयो होइन।
कुन कुनमा जानुभयो त्यसपछि?
अनि
4 वर्ष त्यसमा सेवा दिनुभयो यहाँले?
7 वर्ष, 7 वर्ष हजुर, त्यहाँ मैले हिमालयन जनरल इन्सुरेन्समा 7 वर्ष मैले काम गरेँ।
7 वर्ष। हजुर।
अब हुन त त्यहाँ चाहिँ अब मैले भनौँ न मलाई चाहिँ मार्केटिङ चाहिँ नि डेपुटी जनरल दियो।
हजुर।
अब त्यो बेलामा चाहिँ नि अर्को एउटा चाहिँ कम्पनी आएको थियो, national life and general insurance company भन्ने नै आएको थियो। अनि युनाइटेड अलिअलि बढिसकेको थियो भनौँ न, म रिटायर हुने बेलामा चाहिँ नि अलिकति कम्पनीहरू बढिसकेका थिए, पहिलेको स्थिति थिएन।
हजुर। हजुर। हजुर।
पहिलेको चाहिँ भनौँ न ओरिएन्टल, नेसनल अनि नेपाल इन्सुरेन्स ट्रान्सपोर्ट कम्पनी र बिमा संस्थान होइन, त्योभन्दा नजिक थियो।
हजुर।
तैपनि त्यहाँ अब भनौँ न लिमिटेडै थियो होइन। अब मेरो चाहिँ नि योग्यता चाहिँ त्यो एसिआई चार्टर इन्सुरेन्स भएको हुँदाखेरि हिमालयन जनरलमा चाहिँ के भने उनीहरूको चाहिँ नि जनरल म्यानेजर पिटर सिमन्स भन्ने पनि ऊ पनि एसिआई थियो होइन।
ए
अनि अरू कुरा चाहिँ के छ, त्यहाँको चाहिँ चेयरम्यान राजेन्द्र श्रेष्ठ, उहाँले मलाई वाच गरिरहनु भएको थियो, पिआर भएको अनि राम्रो मान्छे भनेर उहाँलाई लागेको थियो होइन। अनि त्यो बेला म चाहिँ त्यहाँ एडजस्ट भएँ। त्यसको लागि चाहिँ म हिमालयन जनरल इन्सुरेन्स कम्पनी त्यसको तत्कालीन चेयरम्यान उहाँलाई म धन्यवाद दिन्छु, किनभने अब म तुरन्त के धेरै मैले चाहिँ गर्नुपर्ने एडजस्ट भएँ चाँडै नै होइन। अनि मैले आफ्नो चाहिँ नि योग्यता क्षमता मैले फेरि चाहिँ नि लगानी गर्न मैले पाएँ।
हजुर।
हिमालयनमा 7 वर्ष गरेँ। अनि त्यसपछि मलाई प्रुडेन्सियल इन्सुरेन्स कम्पनीबाट अफर आयो।
प्रुडेन्सियल। हजुर।
उहाँहरूले चाहिँ नि विदेशी थियो, उसको चाहिँ अवधि सिद्ध्याएर छ, उहाँहरूलाई चाहिँ एक्सटेन्सन गर्न नचाहने अनि म आइदिए हुन्थ्यो धेरै नै उहाँहरूले जोड गरे हुनाले त्यहाँको चाहिँ प्रमोटरहरूले, त्यहाँको चाहिँ चेयरम्यान भाइस चेयरम्यानहरूले गरेर हुनाले म त्यहाँ गएँ। त्यहाँ पनि 3 वर्ष मैले काम गरेँ।
हजुर। अनि गुराँसमा पनि जानुभयो?
अनि त्यसपछि मलाई अनि आफ्नै साथीकोले त्यहाँ जीवन बिमा कम्पनीले ल्याएको थिएँ, अनि उसले मलाई सहयोग गर्नुपर्छ, म कहाँ आउनुपर्छ भनेको हुनाले म अनि गुराँस लाइफमा पनि गएँ। म त्यहाँ फाउन्डर चेयरम्यान, फाउन्डर सिइओ भएर काम गरेँ।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ मलाई चाहिँ काम गर्न चाहिँ वातावरण नमिलेको जस्तो लाग्यो। 8 महिनापछि मैले राजीनामा गरिदिएँ।
हजुर। अनि अघि यहाँले भन्दै हुनुहुन्थ्यो जुन चार्टर्ड इन्सुरर भनेर होइन, लन्डनबाट यहाँले चाहिँ यो राष्ट्रिय बिमा संस्थानमा 30 वर्ष सेवा दिँदै गर्दाखेरि त्यो अवधिमा चाहिँ एसियाकै एकदम उत्कृष्ट मानिएको पुरस्कार स्वरूप एउटा उपाधि पनि पाउनु भएको छ भनेर अघि सेयर गर्दै हुनुहुन्थ्यो, त्यो बारे भनिदिनुहोस् न।
हजुर। हस्, त्यसबारे अलिक बताउनु न। अनि यो चाहिँ के छ भने associate of chartered insurance institute ACI भन्ने चाहिँ नि, त्यो चाहिँ चार्टर्ड इन्सुरेन्स बाई एक्जामिनेसन, त्यसको परीक्षा चाहिँ त्यो British standard irrespective of person होइन, त्यो चाहिँ नेपालको, इन्डियाको, चाहिँ चाइनाको, युएसएको होइन, युकेको केही मतलब छैन।
हजुर। हजुर।
त्यो परीक्षा हामीले ब्रिटिस काउन्सिलमा गएर दिनु पर्थ्यो अनि त्यही स्ट्यान्डर्डमा होइन। अनि त्यो चाहिँ नि गाह्रो भनेको थियो त्यो बेलामा गाह्रो भनेको थियो, किनभने बिमा संस्थानमा चाहिँ नि त्यो बेलामा हामीले परीक्षा दिनुभन्दा अगाडि चाहिँ नि एकजना मानिसले मात्रै पास गर्नुभएको थियो, लवप्रसाद शर्मा भन्ने।
हजुर। हजुर।
उहाँ चाहिँ नि अहिले स्वर्गीय भइसक्नुभयो। उहाँ जीवन बिमा बिमा समितिमा उहाँले धेरै वर्ष चाहिँ अध्यक्ष भएर काम गर्नुभयो त्यही योग्यताको आधारमा होइन।
हजुर।
अनि त्यसपछि चाहिँ नि त्यो चाहिँ गाह्रो भनेर अनि अरू उहाँसँगसँगै अरू मानिसहरूले पनि त्यहाँनिर पास गर्न सकेनन्।
ए।
अनि त्यसमा चाहिँ नि बिमा संस्थानको चाहिँ केही मानिसहरूले चाहिँ के भन्यो भने त्यो परीक्षा धेरै गाह्रो छ अनि पास गर्न सकिँदैन होइन। अनि बिमा संस्थानको अब चाहिँ संस्थानको पैसामा चाहिँ नि पढ्न सुविधा दिएको थियो, त्यो पैसा खेर जान्छ, बरु इन्डियाको चाहिँ नि इन्सुरेन्स अफ इन्डियाको त्यहाँ चाहिँ नि यो चाहिँ नि पढ्न दिउँ र बरु त्यो अनि त्यहाँ 9 पेपर पास गर्नु एसोसिएट्स भने त्यो 3-3 पेपर एक एक ग्रेड दिने एउटा इन्सेन्टिभ दिने भनेर चाहिँ नि त्यो व्यवस्था रहेछ, त्यो गर्नु खोजेको थियो त्यहाँ।
हजुर।
अनि त्यो तर त्यहाँ तत्कालीन जिएमसँग मेरो कुरा भएर अनि मैले त अब उहाँ एकजनाले गर्नुभयो, अरूले चाहिँ असफल हुनुभयो, यसको मतलब यो कसैले पनि गर्न सक्दैन भन्ने त होइन नि होइन। जस्तो म पनि एउटा एस्पिरेन्ट हो, मलाई पनि मौका दिनुपर्छ, मलाई मौका दिनु भने म पनि पास गर्छु, मेहनत गर्छु भनेपछि अनि के हुन्छ भन्दाखेरि यो त दुवैलाई नै मिल्ने हुने गरेर इन्डियाबाट पढ्ने मान्छेहरूले इन्डियाबाट पढुन्, बेलायतबाट पढ्न चाहने मान्छेहरूले बेलायतबाट पढुन्, जहाँबाटै पढे पनि होइन, 9 पेपर पास, 3 पेपर पास गरेपछि 1 ग्रेड, अर्को 3मा 1, अर्को 3मा गरेर अनि 9 पेपर पास 3 ग्रेड दिने भनेर त्यो मैले त्यो उहाँलाई चाहिँ पास गर्न लगाएँ। उहाँले त्यो पास गरिदिनु भयो अनि हामीले चाहिँ पढ्ने मौका पायौँ। अनि त्यसमा सुरुमा चाहिँ म र एकजना मेरो साथीले चाहिँ दिएको थियो हामीलाई चाहिँ एकदम त्यो चाहिँ धेरै गाह्रो, सक्दैनन् नेपालीहरूले, गाह्रो हुन्छ, अब हामीलाई नै पनि भनौँ तपाईँहरूलाई गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ भनेर भनेको थियो पास गर्ने मान्छेले। अनि हेरौँ नि त हामी भनेर हामी त डराएको पनि थियौँ, मिहिनेत त धेरै गऱ्यौँ तै पनि डराएको थियौँ।
हजुर। हजुर।
तर लक्कीली के हो भने पहिलो वर्ष 3 पेपर दिएको, 3 पेपर पास गरेँ मैले, एउटामा त मैले अझ डिस्टिङसन समेत ल्याएको छु एउटा पेपरमा।
ए। हजुर।
अनि त्यसरी मैले चाहिँ त्यो पास गरेको।
हजुर।
अनि चाहिँ विश्वविख्यात भयो, यसको चाहिँ रिकग्निसन संसारभर नै छ।
यहाँ एसियामै दोस्रो।
अनि एसिआईमा चाहिँ दोस्रो एसिआई पाउने, अनि त्यो एसिआई गरेपछि नेपालबाट पहिलो चाहिँ लवप्रसाद शर्मा एसिआईको।
दोस्रो। नेपालबाट पहिलो। ए।
अनि अर्को त्यसपछि चाहिँ के भन्छ एसिआई गरेको मानिसहरूमध्ये जसले चाहिँ प्रोफेसनल डेभलपमेन्टको लागि कन्ट्रिब्युसन गरेको छ आफ्नो देशमा आफ्नो क्षेत्रमा बसेर, तिनीहरू मान्छे मध्येबाट अनि चार्टर इन्सुरेन्स टाइटल दिने उनीहरूको एउटा नीति बनेछ।
हजुर।
अनि त्यो नीति अनुसार मलाई चाहिँ 1985मा 1995मा आफ्टर 10 इयर्स अनि मलाई चाहिँ नि पहिलो चाहिँ नि चार्टर इन्सुरेन्स नेपालको उनीहरूले दिए मलाई।
हजुर।
अनि म चाहिँ त्यो गौरव मैले हासिल प्राप्त गरेँ। पहिलो चाहिँ नि चार्टर इन्सुरर चाहिँ नेपालको चार्टर इन्सुरेन्सबाट पाउने पहिलो व्यक्ति हुने मैले गौरव प्राप्त गरेँ।
हजुर। अहिले यहाँले युकेमा बसेर पनि त्यहाँको समग्र बिमाको अवस्था निहालिरहनु भएको छ। के के रहेछ हामीले सिक्नुपर्ने कुराहरू चाहिँ, नेपालले सिक्नुपर्ने कुराहरू?
अब अहिले त त्यही हो, अहिले त टेक्नोलोजीहरू चाहिँ नि कोमै बढी जोड छ अहिले है।
कस्तो टेक्नोलोजी?
अब भनौँ न अब नयाँ नयाँ अब चाहिँ नि पहिलेको भन्दा भनौँ न अब पोलिसीहरू पनि होइन, अब फर्जरी गर्ने पनि तरिकाहरू पनि नयाँहरू छन् होइन।
पोलिसी भयो होइन?
त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ नि अनि टेक्नोलोजी सम्बन्धी चाहिँ नि अलिक बढी चाहिँ नि त्यतापट्टि छ होइन। अरू अरू यसो भन्छ क्या तपाईँको अब फायर इन्सुरेन्स, मोटर इन्सुरेन्स अनि यस्तो भनेको चाहिँ अब जीवन बिमा चाहिँ ट्रेडिसनल रूपमा लिन्छ क्या।
ओहो।
अनि अरू चाहिँ त्यस्तो होइन कि नन ट्रेडिसनल, अब नयाँ नयाँ क्षेत्र नयाँ नयाँ हो होइन, अब चाहिँ नि इन्जिनियरिङ इन्सुरेन्स भनेर एकदम वाइड कभर दिने होइन, त्यो नेचर उनीहरूको बिजनेस हेरिकन होइन।
ए हजुर।
अनि अब कतिपय चाहिँ अब कम्प्युटरमा आधारित उनीहरूलाई चाहिँ कम्प्युटर सम्बन्धी भयो होइन। अनि यस्तो यस्तो छ। अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो
अहिले नेपालको समग्र बिमा क्षेत्रको समस्याहरू चाहिँ के के देख्नु भएको छ यहाँले? एउटा बिमाको एक्सपर्ट भइसक्नु भएपछि के के कुराहरू, यो कुरा चाहिँ नेपालको बिमा क्षेत्रले सुधार्नुपर्छ, सुध्रिनुपर्छ भन्ने कुराहरू पोइन्टमा भनिदिनुहोस् न।
अब म त्यो गर्दाखेरि चाहिँ अब मलाई के लाग्छ भने अब बिमा कम्पनीहरूले अब समय अब अनुभवको आधारमा होइन, अब चाहिँ सबै कम्पनीहरूले राम्रै गरिरहेका छन्। अब यसमा चाहिँ अलिकति चाहिँ अनहेल्थी कम्पिटिसन, अब यो चाहिँ भोल्युम अफ बिजनेसको आधारमा चाहिँ म एक नम्बर म दुई नम्बर भन्ने चाहिँ त्यस्तो चाहिँ अलिकति मैले देखाएको छु। त्यो चाहिँ गर्नु हुँदैन।
हजुर
आफूले दिएको चाहिँ आफूले चाहिँ क्लाइन्टलाई दिएको सेवा होइन, क्लेममा चाहिँ नि उनीहरूले चाहिँ एकदम राम्रो सर्भिस दिनुपर्छ। किनभने अब हामी कहाँ चाहिँ अब एक किसिमले चाहिँ नि जीवन बिमा प्रिमियम तिर्ने भनेकै भन्न अब अनावश्यक हो यो भन्ने जस्तो मान्छेले लिएको ठाउँमा अब भोलि उनीहरूको चाहिँ क्लेम भएको खण्डमा अनि त्यहाँ चाहिँ अब धेरै झन्झट दियो, धेरै दुःख दियो, अब त्यहाँ पैसा पनि राम्रोसँग चाहिँ क्षतिपूर्ति नदिने होइन, कटाउनु खोज्ने, यो क्लज लगाइदिने त्यो क्लज लगाइदिने गर्ने अलिक डिस्करेज हुन्छ होइन।
हजुर।
त्यो बिमा कम्पनीहरूले चाहिँ त्यो चाहिँ त्यसमा उनीहरू सचेत हुनुपर्छ।
यसको मतलब अहिले सेवाग्राहीले सहज रूपमा बिमाबाट जुन उनीहरूले क्लेम गरेर दाबी गरेर आफ्नो रकमहरू पाउने अवस्था छ त? यहाँले के देख्नु भएको छ?
छ, त्यो त छ, त्यो उनीहरू त ढिलासुस्ती गर्लान् होइन, ढिलासुस्ती।
अलिकति निष्पक्ष रूपमा भन्नु।
तर यहाँ त कस्तो हुन्छ भने तपाईँको अहिले बिमा समिति छ होइन। अनि अर्को चाहिँ नि अब भनौँ न म नै पनि अब म अहिले चाहिँ भनौँ न अब म तिन चारवटा कम्पनीको चाहिँ नि बार भएँ। अब उनीहरूले चाहिँ नि त्यस्तो परेमा अस्ति भूकम्पको बेलामा म चाहिँ फेरि म क्यानाडामा, म पारिवारिक कारणले अहिले म धेरै क्यानाडामा बस्छु, थोरै नेपालमा बस्छु। अनि त्यो बेला आएको बेला पनि कतिपय मेरो सुपरिचित मलाई चिन्ने मान्छेहरूले अनि त्यो बेला चाहिँ म त छैन कुनै पनि बिमा, तैपनि म कहाँ आएर हामीलाई यस्तो समस्या पऱ्यो, हाम्रो क्लेम चाहिँ यति यति मात्रै दिन्छु भन्यो, हजुरले भनिदिनु पऱ्यो भने।
हजुर
अब म त सबै इन्सुरेन्स कम्पनीमा त मैले चिनेकै मान्छे छन् होइन, अब सिइओहरू त साथीहरू नै छन्।
हजुर हजुर
अनि म त्यो बेला पनि मैले धेरैलाई मलाई मद्दत गरेँ, उहाँहरूलाई तपाईँ हेरिदिनुहोस्, राम्रो चाहिँ नि सेवा दिनुहोस् होइन।
हजुर। खास नेपालमा यो बिमामा बुझाइ गलत भइरहेको कुरा चाहिँ के हो, के पाउनुभयो?
अब बिमामा चाहिँ त्यस्तो चाहिँ के छ भने अलिकति मान्छेलाई के छ भने बिमा गर्दाखेरि चाहिँ नि अब फुल भ्यालुमा नगर्ने के, अब पैसा बचाउनु पऱ्यो नि होइन। अब तपाईँको भनौँ तपाईँको चाहिँ अब घरको मूल्य 1 करोड छ, 1 करोडमा गर्नु भने तपाईँको चाहिँ नि भनौँ न अब तपाईँले चाहिँ 10,000 तिर्नुपर्छ होइन।
हो हो।
अब तपाईँ चाहिँ अब 1 करोडको किन गर्ने, 50 लाखको गरौँ न, 50 लाख गर्ने नि होइन भने गर्नुहुन्छ। अनि भोलि अनि क्लेम पर्दाखेरि त अब तपाईँको त त्यो चाहिँ नि प्रोपोर्सन हुन्छ नि, किन उसले त 50% मात्रै इन्सुरेन्स गर्यो नि होइन।
अनि दाबी। हजुर हजुर हजुर।
मैले यो एक्जाम्पल हो, यो त्यो त्यस दिएको एक्जाम्पल हो। अनि उसले प्रिमियम तिर्ने चाहिँ नि 50% अनि क्लेम पाउने 100% पाउने त्यस्तो छ के, त्यो त मिलेन नि त, not fair नि त्यो त होइन।
मतलब सेवाग्राहीले पनि बुझ्नुपर्ने।
अब उहाँले फुल भ्यालुमा इन्सुरेन्स गर्यो भने फुल भ्यालुमै क्लेम सेटल हुन्छ।
हजुर
अनि त्यो बेलाको मैले उनीहरूको हेर्दा त्यस्तो पनि पाएँ केही मान्छेहरूको चाहिँ नि उनीहरूले बिमा गर्दाखेरि चाहिँ पुरा मूल्यमा गराएर हिँड्छ कि, अब पुरा मूल्यमा नगरेपछि एभरेज क्लज भन्छ, अन्डर इन्सुरेन्स भन्छ, अनि बिमा कम्पनीले कटाउँछ, त्यो त कटाउँछ किन उसले प्रिमियम पनि थोरै ल्याएको छ नि त उसले।
हजुर हजुर हजुर। मैले हजुर यहाँले कुरा गरिरहँदाखेरि युकेमा बस्ने मानिसहरूले यो बिमालाई कुन रूपमा लिएको पाइयो कि त्यहाँ निर्जीवन बिमामा चाहिँ अलि धेरै मान्छेहरूले एक्सेस भएको हो, पहुँच बनाएका हुन्?
अब यसो छ भनौँ, अब भनौँ नेपालभन्दा बाहिर भनौँ, अब युके भनौँ क्यानाडा भनौँ होइन, अब उतातिर चाहिँ के हुन्छ भनेदेखि चाहिँ नि अब बिमा चाहिँ नि उनीहरूले गर्छन् होइन, उनीहरू कन्सियस, उनीहरूलाई थाहा छ बिमा गर्नुपर्छ भन्ने।
यो चाहिँ ट्रेडिसनल भयो। हजुर।
अब मेडिकल इन्सुरेन्स, हेल्थ इन्सुरेन्स, अब मोटर इन्सुरेन्स, अब मोटर इन्सुरेन्स कमसेकम उनीहरूले के गर्छन् भने थर्ड पार्टी, उनीहरूले चाहिँ अब आफ्नो ओन ड्यामेज, आफ्नो गाडीको चाहिँ नि नोक्सान भयो अरे भने चाहिँ नि बरु ठिक छ, तर थर्ड पार्टी भने चाहिँ एकदम खर्चिलो हुन्छ क्या।
हो, डेन्जर।
दायित्व भने त एउटा चाहिँ नि भनौँ न कुनै एउटा इक्जाम्पललाई एउटा उसको कुनै मान्छे यहाँ पनि हुन्छ, अब उतातिर झन् धेरै हुन्छ।
हजुर। यहीँ पनि एउटा सामान्य। हजुर। हो हो
अब उसको कुनै एउटा उसको गल्तीले अब त्यो त्यहाँ त के हुन्छ, स्पिडमा चाहिँ गाडी हिँड्छ, त्यो अलिकति तलमाथि उसले गऱ्यो भने के हुन्छ, पछाडि आएको गाडी त सबै त्यहाँ ठोकिन्छ।
हो हो।
अनि एकचोटिमा चाहिँ कति 100वटा 200वटा गाडीसम्म पनि इन्भल्भ भएको छ, इक्जाम्पलहरू छन् कि। अनि त्यो भएको उनीहरूले के गर्छ भने कमसेकम थर्ड पार्टी चाहिँ सबैले गर्छ त्यहाँ इन्सुरेन्स, थर्ड पार्टी इन्सुरेन्स मोटरको आफ्नो मोटर छ भने उसले, अनि कम्प्रिहेन्सिभ भन्यो भने चाहिँ आफ्नो ओन ड्यामेज पनि थर्ड पार्टी पनि, अब थर्ड पार्टी मात्रै भने थर्ड पार्टीको मात्रै उसको चाहिँ बनाइदिँदैन, उसले आफै बनाउनुपर्छ। तर थर्ड पार्टीलाई उसको कारणले, उसको नेग्लिजेन्सले, उसको मिस्टेकले अनि थर्ड पार्टीलाई चाहिँ नि नोक्सानी भएको चाहिँ नि त्यो बिमा कम्पनीले तिर्दिन्छ।
जस्तो मैले यहाँलाई एउटा प्रश्न अलिकति यो सेक्टरको धेरै नलेज ज्ञान राख्नु भएको भएर जस्तो कि अगाडि हामीले केही समाचारहरू पनि पाएका थियौँ, बिमा गरेको केही समयपछि नै मर्डर, हत्या भइरहेका कुराहरू होइन। हुन चाहिँ त्यो अनुसन्धानले सबै पाटोहरू केलाउला, त्यो अनुसन्धान भइराखेको छ, तर समाचारमा चाहिँ के कुरा पनि भनिएको थियो भने बिमा गरेको केही समयपछि पैसा आउँछ भनेर पनि मर्डर गरेको कुराहरू पनि थियो। यो चाहिँ के हामीले जनतालाई राम्रोसँग बुझाउन हाम्रो कमजोरी भएको कि के भएको, यो किन यस्तो समस्याहरू आयो, यो विषयमा के भन्नुहुन्छ? अलिकति विश्लेषकको नजरबाट हेर्दा के देखिन्छ?
अब यो म त बिमा संस्थानमा भने अब 29 सालदेखि बिमा संस्थानले गर्यो, 54 सालसम्म मैले त्यहाँ काम गरेँ है राष्ट्रिय बिमा संस्थानमा। त्यो बेला त चाहिँ नि यस्तो चाहिँ नि आएको थिएन, यस्तो चाहिँ मर्डर चाहिँ नि आएको थिएन होइन।
त्यति बेला यस्ता समस्या थिए कि थिएन? हजुर हजुर
अनि तर यसरी के छ भने मर्डर गरेर चाहिँ नि बिमा दाबी पाइँदैन। अब one can not benefit from his crime भन्ने त्यो सिद्धान्त। यो अब बिमा पनि एउटा कुरा यहाँ भनौँ अनि तपाईँलाई, अब यो चाहिँ इन्टरनेसनल हो, यो प्रिन्सिपल प्र्याक्टिस एउटै हो, चाहे नेपालमा होस् त्यो, चाहे चाहिँ नि लन्डनमा युकेमा होस्, चाहे अमेरिकामा होस् है, क्यानाडामा होस्, जहाँ पनि प्रिन्सिपल त्यही हो।
हजुर।
अब त्यहाँ के गर्छ भने इन्सुरेन्सको त अब हामीले त तिनीहरूमा आधारित त हो नि, हाम्रो चाहिँ आधारित पनि त्यो अनुभव होइन, त्यो सुरुदेखिकै होइन। अब त्यसमा चाहिँ अब सुरु सुरुमा अब जीवन बिमा गर्दाखेरि विवादहरू भए होइन, अनि त्यो चाहिँ पहिले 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 पनि त्यस्तो चाहिँ भएको घटनाहरू छन्। मानिस चाहिँ के अरे बिमा गर्यो, श्रीमतीको नाममा बिमा गर्यो, अनि उसलाई मारेपछि पैसा लिने केही भयो होइन।
मर्डर
तर त्यो थर्रो इन्भेस्टिगेसन भएर अनि त्यो सब त चाहिँ पाएको खण्डमा उसले चाहिँ त्यो लिन पाउँदैन, उसलाई त सजाय हुन्छ उसले।
क्लेम पाउँदैन।
किनभने एउटा सर्वमान्य सिद्धान्त छ, no one can benefit from his own crime होइन। अब नेपालमा पनि त्यही हुन्छ। अब उसले गरेको चाहिँ अब त्यो पत्तै लागेन भने त अब कसले हत्या गर्यो पत्ता लागेन भने त
हो, त्यो चाहिँ अभिकर्ताहरूले म्यासेज डेलिभर गर्ने बेलामा पनि केही समस्याहरू भइराखेको हो कि?
यो चाहिँ अब चाहिँ भनौँ न यो मोरल ह्याजर्ड भन्छ यसलाई होइन। यो मोरल ह्याजर्ड चाहिँ यसमा चाहिँ अभिकर्ताहरूको केही छैन भूमिका होइन।
जस्तो अघि हामीले
अब अभिकर्ताहरूले पनि यस्तो त हुँदैन नि भनिदिन्छ भनेर उनीहरूलाई थाहा छ होइन। त अब यसमा के हुन्छ भने क्राइम भने त उसको त्यो कुनै व्यक्तिको भयो नि त, कसैलाई चाहिँ भनौँ न अब त्यसो त अब श्रीमतीलाई मार्ने मात्रै कुरा, श्रीमतीलाई मार्ने मात्रै कुरा नै होइन नि त होइन।
हजुर, यसमा कुनै पनि पैसा नपाउने भयो उसले। हो
अब कुनै कुनै त हुन्छ, अब छोराले बाउलाई नै मारिदिन्छ नि, बाउ भनेर हाम्रो पहिले पहिलेको हुन्थ्यो नि, राजालाई नै मारिदिने राजकुमारले होइन, किन म भोलि राजा हुन्छु भन्छ।
हजुर, हो
अब हाम्रो ज्ञानेन्द्र र वीरेन्द्रको त्यसै त्यसै कुरा हो कि जस्तो पनि आयो होइन।
हजुर।
अनि त्यसमा त्यो बेनिफिट लिन पाउँदैन उसले।
अहिले पनि हाम्रो समाजमा चाहिँ बिमा किन गर्ने भन्ने खालका प्रश्नहरू पनि अहिले पनि छ के, गाउँहरूमा त झनै छ होइन, सहरमा पनि धेरै मानिसहरूले चाहिँ बिमा किन गर्ने भन्ने खालको कुरा, भवितव्य कसले टार्न सक्छ र बिमा किन गर्ने भन्ने खालको छ। बिमा किन गर्ने भन्ने प्रश्नको एकदम बुझ्ने भाषामा हाम्रो लोकपथ टिभी हेरिरहनु भएको दर्शकहरूलाई के कसरी बुझाउनुहुन्छ यहाँले?
हजुर, अब जीवनमा दुईवटा छ होइन।
यो चाहिँ जीवन बिमा पनि निर्जीवन बिमा पनि बिमा किन गर्ने भन्ने।
पहिले पहिले हजुर हजुर, अब जीवन बिमाकै निर्जीवन जीवन बिमाका हकमा भन्नु पहिला ठिकै छ, जीवन आयो। अब जीवन बिमा चाहिँ नि किन गर्ने भने अब नियमित रूपमा चाहिँ त्यो चाहिँ बचत हुन्छ होइन। अनि त्यसपछि एकमुष्ट रकम हुन्छ।
हजुर
अब नेपालको सन्दर्भमा त अरू देशको भन्दा चाहिँ फरक के छ भने यहाँ विथ प्रफिट पोलिसीमा चाहिँ जुन बोनसमा दिन्छ नि धेरै राम्रो छ, त्यस्तो काहीँ पनि छैन। क्यानाडामा यस्तो यस्तो भनौँ न, अब हाम्रो चाहिँ 80 प्रति हजार अनि चाहिँ नि 65 प्रति हजार भने चाहिँ 80 प्रति हजार भने त के हो भने सम इन्सुरेन्सको 8% भयो। अब हामी चाहिँ नि कहिले त गएर त अहिले त 9%सम्म दिएको छ ब्याङ्कहरूले मुद्दतीमा त जम्मा गरेको रकम यसमा चाहिँ नि सम इन्सुरेन्समै होइन एमाउन्टमै दिएको छ। त्यस कारण चाहिँ यो त राम्रो छ, एउटा क्रमिक बचत हुन्छ यसले होइन। अनि उसको डेथ भयो भने उसको आश्रितले एउटा लमसम त पाउँछ नि।
हजुर।
त्यस कारण चाहिँ यो त चाहिँ हाम्रो नेपालको सन्दर्भमा जीवन बिमा चाहिँ एकदम राम्रो हो। अब आफ्नो जति सकिन्छ। अब मैले अर्को चाहिँ के पाएको छु भने नेपालको सन्दर्भमा चाहिँ नि मेरो उता चाहिँ नि राष्ट्रिय बिमा अनुभवबाट, तर मानिस चाहिँ अलिकति ठिकै रकममा आफूले एफोर्ड गर्न सक्ने रकममा भन्दा पनि ठुलो रकममा के अनि लिने, अनि त्यो ठुलो रकममा लिएपछि चाहिँ के हो भने अनि पछि चाहिँ अरू पनि अब्लिगेसनहरू भनौँ न, अब फुड, सेल्टर, एजुकेसन होइन, अनि मेडिसिन सबै सिद्ध्याएपछि जीवन बिमा गर्ने हो।
ए
अनि प्रिमियम तिर्न गाह्रो हुने भएर अनि सरेन्डर गर्ने पनि थियो क्या, सरेन्डर गर्ने पनि त्यस्तो थियो।
अहिले पनि कतै कतै देखिन्छ त्यस्तोहरू सबै।
अहिले पनि त्यो होला, त्यो रेसियो हेऱ्यो भने कम्पनी टु कम्पनी भेराइ गर्ला, अनि त्यो छ।
त्यो चाहिँ ठुलो भोल्युमको भन्दा पनि आफूले सक्ने खालको चाहिँ गर्नु पर्यो।
आफूले एफोर्ड गर्न सक्ने, आफूले प्रिमियम तिर्न सक्ने एमाउन्टमा चाहिँ लिनुपर्छ। तर जीवन बिमा चाहिँ नि जसको अर्निङ छ सबैले गर्नुपर्छ। म सबै मेरो चाहिँ अनुरोध छ सबैलाई।
अब निर्जीवन बिमालाई अलिकति जोडिदिनुहोस् न।
अब निर्जीवन बिमामा चाहिँ के छ भने अब मानिसको सोचाइ हो होइन। अब इभन म पनि अब बिमा संस्थामा बिमामा त्यत्रो इन्भल्भ भए पनि अब म पनि बिमा गर्ने कुरामा अलिक विचारै गर्छु। अब बिमा गर्नुपर्छ भने थाहा छ, अब तर गर्ने कि नगर्ने भन्ने कुरामा चाहिँ अलिकति छु होइन।
हजुर हजुर हजुर
अब त्यसमा चाहिँ बिमा गर्ने नगर्ने फरक के हुन्छ भने बिमा गऱ्यो भने हामी निश्चित हुन्छौँ होइन। अब त्यति त्यहाँदेखि प्रिमियम तिरेपछि एक वर्षसम्म जुन चाहिँ कारणबाट पनि होइन, अब मेरो घर चाहिँ भनौँ 1 करोड जाने घर छ मेरो, अब त्यसो चाहिँ अब मैले बिमा गरेन र केही भयो भने अब हाम्रो त भूकम्प जोनमा पनि छ, भूकम्प पनि बराबर गइरहेको, धक्का पनि महसुस भइरहेको छ होइन।
हजुर हो
अब टेरोरिजम भन्ने छ अहिले होइन, अब अहिले त माओवादी समस्या अलिक कमै छ, तैपनि फेरि विप्लव भन्ने अलि आइरहेको छ होइन।
हो हो।
अनि जुन चाहिँ कारणबाट भनौँ न तोडफोड चाहिँ नि आगलागी त्यसबाट भएपछि अब एउटा निश्चित रकम दिएर अनि निश्चिन्त हुनु नै राम्रो हुन्छ मेरो विचारमा, म त्यो सुझाव दिन्छु होइन।
जुनै सुकै होस् तर त्यो क्षतिबाट चाहिँ भोलि
अब
अब अर्को समस्या यसमै अब त्यो सुनिश्चितताको लागि गर्ने कुरा त छँदैछ।
हजुर
छान्ने कसरी? यत्रा धेरै कम्पनीहरूमा कसलाई छान्ने? सबैले मै राम्रो भनेर भनिरहेका छन्, त्यहाँनिर पनि जनतालाई समस्या चाहिँ छ। यसमा के भन्नुहुन्छ?
हो, अब यसमा चाहिँ म के भन्छु भने
के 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 कुराहरू हुन्छन् नि, यो यो हेरेर छान्नुहोस् भन्ने, यहाँसँग यति लामो अनुभव भएको भएर चाहिँ आम नागरिकहरूलाई के भन्नुहुन्छ?
अब म त के भन्छु भने अब बिमा सेवा लिने, अब बिमा सेवा लिने पर्सनल टाइपको हो। अब त्यो हामीलाई चाहिँ जो चाहिँ नि एजेन्टले आएर हामीलाई सम्पर्क गर्छ होइन, उसले चाहिँ नि हामीलाई विश्वास दिलाउँछ, हाम्रो सुख दुःखमा साथ दिन्छ होइन। अब उसलाई त हामीले विश्वास गर्नुपर्छ। अब त्यो त यो त चाहिँ निर्माण त वर्षको एकचोटि हुने भयो। अब अनि हाम्रो चाहिँ अनुभवमा होइन, अब भोलि चाहिँ त्यो कम्पनीले राम्रो सेवा दिएको जस्तो लागेन भने हामी चेन्ज गर्न सकिहाल्छौँ, एक वर्षपछि चेन्ज गर्न सकिहाल्छौँ, एक वर्ष ठुलो लामो समय होइन नि। अनि त्यसरी चाहिँ हामी चाहिँ नि गर्ने। अब हामीलाई नै चाहिँ अब यसो चाहिँ हामी चाहिँ नि बजारमा पनि बुझ्ने अब कसको सेवा राम्रो छ होइन, अब कसले चाहिँ त्यो प्रम्प्ट सर्भिस दिन्छ परेको बेलामा, क्लेम परेको बेलामा। अब म त चाहिँ भनौँ न अब बिमा संस्था नहुँदाखेरि भनौँ हिमालयमा जहाँसुकै पनि म त के भन्ने गर्थेँ भने मेरो चाहिँ नि हामीले राम्रो सेवा दिनुपर्छ, छिटो छरितो चित्त बुद्धो, ग्राहकलाई चित्त बुद्धो छिटो छरितो सेवा दिनुपर्छ।
अलिकति चाहिँ अध्ययन पनि। हजुर हजुर।
अनि हामी चाहिँ के छ भने अहिले हामी 2-4 लाखको लोभ गर्नु हुँदैन होइन, उसलाई पाउने कुरा चाहिँ दिनुपर्छ। अब म हिमालयनमा चाहिँ यो कुरा चाहिँ हामी सबै नै त्यहाँ सहमत थियौँ, हामीलाई राम्रो पनि भएको थियो हिमालयनमा हामीले गर्दाखेरि।
अबका आउने दिनहरूमा यहाँको योजना चाहिँ के छ?
हजुर, अब आउने आगामी दिनमा मेरो चाहिँ पारिवारिक कारणले गर्दाखेरि म चाहिँ नि अब गुराँस लाइफपछि चाहिँ नि म चाहिँ नि अब यहाँ भएन।
हजुर।
अब मैले चाहिँ नि त्यो बेलामा प्रयास अलिअलि गरेकै हो। अब मेरो आफ्नो स्वभाव अनुसार म चाहिँ नि आफ्नै नेचर अनुसार अब मलाई corporate culture, good governance, transparency मनपर्ने होइन। अब म चाहिँ नि अब निर्भीक कुरा गर्ने, अनि त्यो भएको हुँदाखेरि अब मलाई चाहिँ मन परेन होला होइन, अथवा म चाहिँ एडजस्ट हुन सकिनँ होला, त्यो ठिकै छ आफ्नो ठाउँमा होइन। अनि त्यो भएपछि मैले अनि अब अहिले आएर चाहिँ के हो भने हाम्रो चाहिँ मेरो पारिवारिक कारणले म चाहिँ अब क्यानाडामै बस्ने सल्लाह भयो हाम्रो। अब मलाई एउटा कम्पनीले त मलाई चाहिँ सिइओको लागि बिमा समितिमा मेरो नाम पनि पठाएको थियो, हिमालयन जनरल इन्सुरेन्स ग्रुपको नाम त के दिने उनीहरू सोध्दै थिए।
होइन, त्यहीँ बसेर पनि मतलब। हजुर
अनि तर मैले चाहिँ के भने त्यहीँबाट म सल्लाहकार भएर चाहिँ गरौँला, यहाँ पछि चाहिँ छैन भनेको थिएँ।
हजुर
अब अहिले चाहिँ मैले चाहिँ के गरिरहेको छु भने अब मेरो त्यत्रो जुन अनुभव छ त्यो सदुपयोग अझै हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ, किनभने त्यो त्यसै खेर जानु हुँदैन होइन। अब त्यो मेरो चाहिँ कसरी गर्ने भनेदेखि अब इन्सुरेन्स स्पेसलिस्ट गरेर अब नेसनल इन्टरनेसनल भन्दो रहेछ। अनि अब भनौँ नेपालमा पनि मैले चाहिँ अब बिमा क्षेत्रबाट गएपछि मैले चाहिँ त्यो क्रप इन्सुरेन्समा त्यो हाम्रो चाहिँ नेपाल सरकारलाई एसियन डेभलपमेन्ट ब्याङ्कले दिएको insurance sector agriculture sector development प्रोजेक्टमा मलाई क्रप इन्सुरेन्स गरेको थियो। क्रप इन्सुरेन्स मैले चाहिँ राम्रो चाहिँ दिएर होइन के गर्नु कसो गर्नुपर्छ भनेर दिएँ। र अब यस्तोमा भयो भने चाहिँ म चाहिँ अझै काम गर्छु। र अर्को कुरा चाहिँ म चाहिँ अब मेरो लिङ्कडिनबाट मेरो चाहिँ अलि एक्सपोजर भएको छ होइन। अनि त्यहाँबाट मलाई चाहिँ अहिले चाहिँ बङ्गलादेशबाट मलाई चाहिँ अफर आएको छ कि त्यहाँबाट चाहिँ नि अनि त्यहाँ बङ्गलादेशको इन्सुरेन्स सेक्टर डेभलपमेन्टमा इन्टरनेसनल इन्सुरेन्स स्पेसलिस्ट भएर काम गर भनेको छ।
हजुर
अनि अब त्यो त उसले पाउनु पऱ्यो त्यो होइन, उसले कन्ट्र्याक्ट पायो भने मलाई बोलाउँछ, म गर्छु। अब किन बङ्गलादेश र नेपाल त त्यति फरक छैन होइन। नेपालमा मैले चाहिँ बिमा समिति यस्तो यस्तो गर्नुपर्छ मलाई थाहा छ नि त होइन। मैले चाहिँ मेरो भिजन छ, म बिमा अध्यक्ष भए के गर्थेँ भनेर होइन, म त्यो दिन्छु। अब ऊ चाहिँ लाभान्वित हुन्छ, वर्ल्ड ब्याङ्कको प्रोजेक्ट हो। यस्तै यस्तै आयो भने चाहिँ गर्ने। अब यी बसेर अब सिइओ भएर काम गर्ने हो भने चाहिँ नि अब सम्भावना पनि भएन, किनभने अब यहाँ चाहिँ 70 वर्षभन्दा चाहिँ नि माथिको मान्छेलाई सिइओ नदिने भने म 70 वर्ष माथि भइसकेँ फर इन्फर्मेसन।
छैन। ए हजुर। अब अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो टिभी हेरेर बसिरहनु भएका दर्शकहरूलाई?
हजुर, अब म के भन्न चाहन्छु भने अब हामीले चाहिँ नि जुनसुकै फिल्डमा हामी ब्याङ्क, इन्सुरेन्स, नेपाल सरकार जहाँसुकै होस्, हामी चाहिँ नि मेहनत गर्नुपर्छ होइन, कडा परिश्रम गर्नुपर्छ, अनि हामी चाहिँ एकदम दत्तचित्त भएर काम गर्नुपर्छ, हामी सफल हुन्छौँ। त्यही भन्न चाहन्छु म।
सुशासन
यहाँहरू पनि सफल हुनुहोस्, अब कामदेखि नडराउनुहोस् होइन, अलि चाहिँ नि निर्भीक भएर निडर भएरै काम गर्नुहोस्।
हुन्छ। यो समय र यहाँको यो अनुभवको सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, आज हामीले बिमा विज्ञ रघु पन्तसँग खास कुरा गर्यौं। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव अनि प्रतिक्रिया सँगसँगै यस कार्यक्रमसँग सम्बन्धित अथवा बिमासँग सम्बन्धित तपाईका केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। हामी उहाँसँग सञ्चार गरेर, कम्युनिकेसन गरेर उहाँसँग त्यो जवाफ लिएर तपाईको कमेन्ट बक्समा जवाफ दिनेछौँ। लोकपथ टिभीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। नमस्कार। यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।